न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
बाढीका कारण घरबार विहीन भई तिरपालमुनि विस्थापित जीवन बिताउँदै आएका इटहरी उपमहानगरपालिका वडा नम्बर 3 का पीडितहरूलाई नेपाली सेनाले राहत वितरण गरेको छ। साउनको अन्तिम साता आएको बाढीका कारण पीडित बनेका इटहरी 3 का बाढी पीडितहरूलाई नेपाली सेनाले एक बोरा चामल सहित आवश्यकता अनुसारको राहत सामग्री वितरण गरेको हो। इटहरी वडा नम्बर 3 को खोर्सानी खाप, सिर्जना लाइन र सुनौलो टोलका 107 घर परिवारलाई राहत सामग्री वितरण गरिएको हो। राहत पाएपछि खुसी भएका पीडितहरूले सेनाले गरेको राहत वितरण कार्यको सराहनीय गरेका थिए।
भक्तपुरको ऐतिहासिक तथा सांस्कृतिक महत्व बोकेको 8 दिनसम्म मनाउने परम्परागत इन्द्र जात्राको आठौं दिन आइतबार मनाइएको थियो। प्रत्येक वर्ष आश्विन कृष्ण चौथीका दिन मनाइने पुलुकिसी जात्रा तोमडीमा ल्याएर भैरवको मन्दिरमा रहेको शक्तिशाली आकाश भैरवलाई पूजा गरी पुलुकिसी जात्रा सुरु गरिन्छ। लाको लान्छे टोलमा बाँसको मान्द्रोले बेरी निलो कपडाले छोपेर हात्तीको जस्तै सुडु राखी बनाइएको पुलुकिसी परम्परागत बाजा गाजाका साथ भक्तपुर नगर परिक्रमा गरिन्छ। जात्राका क्रममा पुलुकिसीको सुडुले मानिसलाई छोएमा दशा लाग्छ भन्ने धार्मिक विश्वास अनुसार जात्राको बेला पुलुकिसीको सुडुले छुन्छ कि भनेर मानिसहरू भागी भागी हेर्ने गर्छन्। किंवदन्ती अनुसार देवराज इन्द्रका पुत्र जयन्त पृथ्वी लोकमा मात्र पाइने फूल खोज्न आएको बेला बगैँचामा जयन्तलाई फूल टिप्दै गरेको देखेपछि चोरीको आरोपमा नियन्त्रणमा लिएर हात बाँधिएर चोकमा राखिन्छ र जयन्तको प्रतिमूर्ति स्वरूप यो मधोलाई मुपात्रले दुर्व्यवहार गरिएको र जयन्तलाई खोज्न पुलुकिसी अर्थात् ऐरावत हात्ती आएको सन्दर्भमा जात्रा मनाइएको विज्ञहरू बताउँछन्।
बजारमा नक्कली होलोग्राम बनाएर राजस्व छली गरेको भेटिएपछि आन्तरिक राजस्व विभागले बुटवलमा मदिरा बिक्री गर्ने डिलरहरूमा छापा मारेको छ। तिनाउ मार्केटिङ र जल विनायक स्टोरमा राजस्व अनुसन्धान पश्चिमाञ्चल क्षेत्रीय कार्यालय र आन्तरिक राजस्व कार्यालय बुटवलको संयुक्त टोलीले छापा मारेको हो। विभागको टोलीले दुवै फर्मका गोदाममा छापा मारेर बिल बीजक र विभिन्न ब्रान्डका मदिरा समेत नियन्त्रणमा लिएको छ। कर छली गरेर अवैध रूपमा मदिरा उत्पादन तथा बिक्री भएको आशंकामा छानबिनका लागि कागजात नियन्त्रणमा लिएको विभागले जनाएको छ। केही दिन अगाडि रूपन्देहीको बुटोलदेखि पश्चिम साल झण्डीसम्मका विभिन्न मदिरा पसलहरूमा गरिएको अनुगमनमा विभिन्न ब्रान्डका मदिरामा नक्कली स्टिकर प्रयोग भएको फेला परेको थियो। स्थानीय उद्योगी व्यवसायीहरूले छापाको विरोध गर्दै राजस्व कार्यालयका कर्मचारीहरूले अनावश्यक रूपमा व्यवसायीलाई दुःख दिएको गुनासो गरेका छन्।
चितवनका पत्रकारहरूले मान सम्मान र अनौपचारिक अलमलमा नपर्न चितवनको भरतपुर महानगरपालिकाका प्रमुख उपप्रमुखलाई सुझाव दिएका छन्। महानगरपालिकाको प्रमुख उपप्रमुखमा विजयी भई शपथ लिएको 32 दिनमा पत्रकारहरूसँगको भेटघाट गरेका भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल र पार्वती शाहलाई सुरुवाती समयमा मान सम्मान ग्रहणकै कार्यक्रममा बढी सहभागी भएको देखिएकोले सो क्रमलाई रोक्नुपर्ने सुझाव दिएका हुन्। पत्रकारहरूले जनप्रतिनिधि आएपछि महानगरमा केही सुधार पनि देखिन थालेको भन्दै ट्राफिक व्यवस्थापन, तरकारी तथा फलफूल बजारको व्यवस्थापन, अन्य व्यवसायीहरूको सहजीकरण र भ्रष्टाचार नियन्त्रणमा विशेष ध्यान दिन आग्रह गरेका थिए। कार्यक्रममा भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले महानगरले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना सहित छिट्टै विशेष गुरु योजना ल्याउन लागेको जानकारी गराएकी थिइन्।
ठेकेदारले सडकमा जथाभावी निर्माण सामग्री राख्दा पूर्व पश्चिम राजमार्ग अन्तर्गत रूपन्देहीको सैनामैना क्षेत्रको सडक जीर्ण बनेको छ। सडक छेउमा राखिएका सामग्री महिनौसम्म नहटाउँदा सडक जीर्ण बन्नुका साथै पैदल यात्रुलाई हिँड्न समेत समस्या हुने गरेको छ। सडकको वरपर राखिएको निर्माण सामग्रीले दुर्घटना बढाउने काम मात्रै गरेको स्थानीयको गुनासो छ। सैनामैनाको कलौनीमा पनि सडकको उस्तै अवस्था छ। पानी आउँदा खाल्टोमा पानी जम्ने गर्छ, पानी नपर्दा धुलो उडेर बस्नै नसक्ने हुने गर्छ। राम्रोसँग पानी बग्न नसक्दा राजमार्ग नै खोलामा परिणत हुने गरेको छ।
सहकारीहरू संस्थाको मर्म र सिद्धान्त अनुसार चल्नुपर्नेमा चितवनमा आयोजित एक कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। नारायणगढमा सञ्चालित हंस सहकारीको 14औं साधारण सभाका वक्ताहरूले सहकारीहरू ग्रामीण क्षेत्रमा आर्थिक सुधार ल्याउने अभियानका साथ सुरु भए पनि पछिल्लो समयमा बजारमुखी र ठूला व्यवसायीमुखी भएको गुनासो गरेका हुन्। कार्यक्रममा भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले सहकारीहरू पनि अब महानगरकै मातहतमा आएकाले सहकारी सञ्चालनका लागि छुट्टै विशिष्ट विधि ल्याउन लागेको जानकारी दिए। हंस सहकारीले समाजमा गरेको कामको प्रशंसा गर्दै उनले चितवनका सबै सहकारी गतिविधिहरूलाई जनताले प्रत्यक्ष थाहा पाउने गरी सार्वजनिक गर्नुपर्ने बताए। संस्थाका अध्यक्ष दिनेश कुमार चुकुले हाल हंस सहकारीमा 2800 बढी सेयर सदस्य भएको जानकारी गराएका थिए।
युवाहरूलाई कुलतबाट जोगाउँदै अनुशासन कायम राख्न सर्वाधिक धनराशिको दोस्रो कपिलवस्तु DYC cup प्रतियोगिता बाणगंगामा सञ्चालन भएको छ। बाणगंगा नगरपालिका 2 राजपुरमा सञ्चालित लुम्बिनी अञ्चल स्तरीय खुल्ला नकआउट फुटबल प्रतियोगितामा 16 टिमको सहभागिता रहेको छ। प्रतियोगिताबाट फुटबल खेलाडी स्थापना गर्नुका साथै खेलको माध्यमबाट समग्र कपिलवस्तु जिल्लाको पहिचान गराउने उद्देश्यले फुटबल प्रतियोगिता सञ्चालन गरिएको क्लबका अध्यक्ष पदम रेग्मीले बताए। बाणगंगा 2 राजपुरको खेल मैदानमा शुक्रबारबाट सुरु भएको प्रतियोगिता असोज 5 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको विजयी टिमलाई प्रथम पुरस्कार 1 लाख र दोस्रो टिमलाई 50,000 पुरस्कार राशि रहेको आयोजकले जनाएका छन्। प्रतियोगितामा रूपन्देही, नवलपरासी, अर्घाखाँची र कपिलवस्तुका गरी 16वटा टिमको सहभागिता रहेको छ भने उक्त प्रतियोगितामा राष्ट्रिय स्तरका खेलाडीको समेत सहभागिता रहेको छ।
7 वर्ष अघि 2069 सालमा खोलिएको सडकको ट्र्याक मर्मत हुन नसक्दा कृषकहरूले नै रकम उठाएर सडक मर्मत गराएर सदरमुकाम दुध ढुवानी गरिरहेका फलेवासका कृषकहरूको दुध बिक्री हुन छोडेको बताएका छन्। पर्वत जिल्लाको फलेवास नगरपालिकाले कृषिजन्य उत्पादनमा कर लागू गरेसँगै दुध खरिदकर्ताले दुध खरिद गर्न छाडेका हुन्। अहिले फलेवास क्षेत्रका कुर्गा, पाङराङ, देवीस्थानमा गाईपालक कृषकहरूको संख्या बढेको भए पनि करकै कारण दुध डेरी सञ्चालकहरूले खरिद गर्न नमानेपछि कृषकहरू मर्कामा पर्ने भएका हुन्। प्रति कृषक 15,000 खर्च गरेर सदरमुकामसम्मको सडकका खाल्टाखुल्टी पुरेर दुध ढुवानीको व्यवस्था मिलाएका कृषकहरूले दुधमा कर लगाएपछि सदरमुकामका व्यवसायीले दुध खरिद गर्न नमानेको बताएका छन्।
घरपझोङ गाउँपालिका वडा नम्बर 2 मार्फाका आमा समूहहरूले खेतबारीका कान्ला र मोटर बाटो वरपर प्राकृतिक रूपबाट उम्रेका भाङ, धतुरो र गाँजाको बोटहरूलाई उखालेर नष्ट गरेका छन्। गाँजा, भाङ, धतुरोको कारण समाजमा विकृति फैलिन नदिनलाई यस्तो कार्य गरेको आमा समूहकी अध्यक्ष लालकुमारी हिराचनले बताइन्। समूहकी अध्यक्षसहित सचिव कल्पना ज्वारचन, कोषाध्यक्ष लालदेवी ज्वारचन, सहसचिव सन्जु लालचन, सदस्यहरू बुद्ध ज्वारचन, इन्द्रा हिराचन, सुखदेवी विक, भीमकुमारी परियार लगायत 155 जनाको समूहले सो अभियानमा साथ दिएका थिए।
राजविराज नगरपालिकाका मेयर पदका उम्मेद्वारहरूले राजनीति भन्दा विकासीय मुद्दालाई चुनावी एजेन्डाको रूपमा अगाडि सारेका छन्। एभिन्युज टेलिभिजनको हामी जनता कार्यक्रममा उम्मेद्वारहरूले राजविराज नगरपालिकाको विकासलाई नै केन्द्रित बनाएका छन्। कार्यक्रममा सहभागी मेयर पदका प्रत्याशीहरू कांग्रेसका ध्रुवदेव, माओवादी केन्द्रका अनिस अन्सारी, संघीय समाजवादी फोरमका भीमराज यादव, फोरम लोकतान्त्रिकका शैलेश चौधरी, राजपाका शम्भु यादवले राजविराजको सडक, विमानस्थल, अञ्चल अस्पताल, बस पार्क, औद्योगिक क्षेत्र लगायतका विषयलाई प्राथमिकताको रूपमा चुनावी नारा बनाएका छन्। कार्यक्रममा सहभागी युवाहरूले राजविराजलाई ग्रीन सिटी, स्मार्ट सिटी तथा फ्री इन्टरनेट सेवा उपलब्ध गराउनु पर्ने माग राखेका छन्।
सामाजिक गतिविधिमा सक्रिय रहँदै आएको युथ फर ब्लड सुनसरीको चौथो अधिवेशनले एलिना श्रेष्ठको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। नयाँ कार्यसमितिको नेतृत्वको लागि अध्यक्षमा दुईजना एलिना र निर्दीप काफले प्रतिस्पर्धामा रहेका थिए। मत परिणामका आधारमा एलिना विजयी भएकी थिइन्। 2 वर्षे कार्यकालका लागि उपाध्यक्षमा रोशन तिमिल्सिना, महासचिवमा विजया प्याकुरेल, सचिवमा स्वेच्छा श्रेष्ठ, कोषाध्यक्षमा मनिषा श्रेष्ठ सर्वसम्मत चुनिएका हुन्। त्यसैगरी सदस्यहरूमा अनुजा पौडेल, शर्मिला घिमिरे, भक्तबहादुर पुरी, कल्याण श्रेष्ठ, विष्णु राई रहेका छन्। अधिवेशनमा प्रमुख अतिथि नेपाल रेडक्रस सोसाइटी इटहरी उपशाखाका सभापति विमल पौडेल, युथ फर ब्लडका सल्लाहकार सञ्जय चौधरी, केन्द्रीय सदस्य अतीत गुरागाई, सुभाष चन्द्र सिंह, औषधि व्यवसायी संघ इटहरीका अध्यक्ष नवीन राज गौतम लगायतले बोलेका थिए। कार्यक्रममा युथ फर ब्लडले सञ्चालन गरेका विभिन्न कार्यक्रमका संयोजकहरूलाई सम्मान समेत गरेको थियो।
धादिङ र नुवाकोटको सिमानामा रहेको ककनी गाउँपालिका वडा नम्बर 2 सिसटोलमा स्थानीय बासिन्दाले एक सातादेखि फोहोर व्यवस्थापन राम्रोसँग नगरेको र प्रभावित बासिन्दाले मुआवजा नपाएको भन्दै बन्द सिसटोल डम्पिङ साइट फोहोर फाल्न सुरु भएको छ।
दुर्गन्ध प्रभावितले पाउँदै आएको मुआब्जा पाउनु पर्ने र स्वास्थ्य सेवा निशुल्क सरकारले व्यवस्था गर्नुपर्ने 300 मिटरलाई मात्र प्रभावित घोषणा गरिएकाले अब 900 मिटरसम्मलाई प्रभावित घोषणा गर्नुपर्ने र मुआब्जा पनि पाउनुपर्ने माग राख्दै आएका छन्। प्रभावित बासिन्दाले फोहोर फाल्न रोकेपछि काठमाडौँमा दुर्गन्ध फैलिएको छ। प्रभावित बासिन्दाको माग काठमाडौँ महानगरपालिकाले वार्ताबाट पूरा गरिदिने भएपछि बन्द ल्यान्डफिल साइट खुलेको हो। यदि एक सातासम्म पनि आफूहरूको माग पूरा नभए फेरि बन्द गर्न बाध्य हुने बताए। अहिले भएको ल्यान्डफिल साइट 18 महिनाको लागि जाइकाले स्थापना गरे पनि 13 वर्षसम्म त्यही ठाउँमा काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाले फोहोर फाल्दै आएको छ। दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गर्न बञ्चरी डाँडामा 300 रोपनी जग्गा अधिकरण गरे पनि बाटो र पुल निर्माणमा ढिलाइ भएपछि फोहोर व्यवस्थापनमा कठिनाई भएको छ।
प्रतिशोधका कारण घरमै पुगेर आक्रमणपछि भएको एक हत्याको घटनामा तत्कालीन मन्त्री परिषदले राजनीतिक रङ दिँदै जिल्ला अदालतले गरेको फैसलालाई लत्याएर सर्वस्वसहित जन्मकैद पाएका दोषीलाई उन्मुक्ति दिएपछि बाँके होलियाको एक परिवार न्यायको खोजीमा भौतारिएको छ। गत 2066 साल चैत्र 28 गते सडक निर्माणका लागि उपभोक्ता समिति गठन गर्ने विषयलाई लिएर भएको झडपपछि त्यसको 2 दिनपछि रातको समयमा 15 जनाको एक समूहले होलियाका गुलाम हुसेन नाउ र उनका काका मनसब नाउलाई मडासन्न हुने गरी कुटपिट गरेका थिए। काका भतिज दुवैको उपचार गराउने क्रममा निधन भएको थियो। कतिपय दोषी फरार भए भने कतिपयलाई प्रहरीले पक्राउ गरेको थियो।
स्याङ्जा जिल्लामा आत्महत्या, लागू औषधको प्रयोग, सवारी दुर्घटना बढेकोमा एक कार्यक्रमका सहभागीले चिन्ता व्यक्त गरेका छन्। जिल्ला लागू औषधको ट्रान्जिट पोइन्ट भएकाले यहाँका युवाहरू लागू औषध दुर्व्यसनीतर्फ धेरै फसेका भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका हुन्। जिल्ला प्रहरी कार्यालय स्याङ्जाले वालिङ एक रामबाछामा आयोजना गरेको सार्वजनिक सुनवाईमा सहभागीहरूले यस्तो गुनासो गरेका हुन्। त्यस्तै जिल्लामा पार्किङ व्यवस्थापन, सवारी साधन तीव्र गतिमा हाँक्ने प्रविधि, राजमार्गहरूमा अव्यवस्थित रूपमा राखिएका निर्माण सामग्रीहरूले समेत दुर्घटनामा थप टेवा पुगेको स्थानीयले गुनासो गरेका छन्। कार्यक्रममा बोल्दै नगरपालिका प्रमुख दिलीप रता खाँडले जिल्लाका यस्ता समस्या समाधानका लागि प्रहरी, स्थानीय सरकार, सर्वसाधारणको सम्बन्ध बलियो हुनुपर्ने बताए। कार्यक्रममा स्याङ्जाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक गोरख सिंह भण्डारीले स्याङ्जामा पछिल्लो समयमा आत्महत्या बढेको बताउँदै आत्महत्या रोक्न रचनात्मक कार्य गर्न पहल भइरहेको जानकारी दिए।
बेलबारी जेसिजले विभिन्न सामाजिक कार्यक्रम गरी जेसिज सप्ताह मनाएको छ। गत आइतबारबाट सुरु भएको जेसिज सप्ताह अन्तर्गत बाढी पीडितलाई राहत वितरण, असहाय वृद्धको लागि घर निर्माण, वृद्ध वृद्धालाई फलफूल वितरणका साथै अन्तिम दिन शनिबार रक्तदान गरी सप्ताह समापन गरेको हो। समापनको अवसरमा आयोजित रक्तदान कार्यक्रममा 86 जना महिला पुरुषले रक्तदान गरेका थिए। रक्तदान कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी विराटनगरले प्राविधिक सहयोग पुर्याएको कार्यक्रम संयोजक ऐश्वर्य प्रसाद आचार्यले जानकारी दिए। स्थापना कालदेखि नै बेलबारी जेसिजले विभिन्न सामाजिक कार्यहरू गर्दै आएको अध्यक्ष माधवराज थापाले बताए। जेसिज सप्ताह समापन कार्यक्रममा बेलबारी जेसिजका उपाध्यक्ष केदार अधिकारी, बेलबारी नगरपालिकाका वडा नम्बर 1 का अध्यक्ष चक्र खुलाल, वडा नम्बर 2 का अध्यक्ष योगेन्द्र सुवेदी, इलाका प्रहरी कार्यालय बेलबारीका प्रमुख रामजी कटवाल लगायतले बेलबारी जेसिजले गरेका सामाजिक कामको प्रशंसा गरेका थिए।
सप्तरीमा निर्वाचनको मिति नजिकै जाँदा पनि मतदाताको लागि दिइने मतदाता शिक्षा कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन हुन नसक्दा मतदाताहरूमा अन्यलता छाएको छ। निर्वाचन हुने दिन एक साता मात्र बाँकी रहँदा सप्तरीको अधिकांश गाउँपालिका र नगरपालिकामा मतदाता शिक्षा कार्यक्रम सुरु समेत हुन सकेको छैन। सप्तरीको सीमावर्ती कोइलाडी तिलाडी गाउँपालिकाको वडा नम्बर 1, 5, 7 र 8 तथा छिनमस्ता गाउँपालिका, हनुमान नगर कंकालिनी नगरपालिका 14 गोबर गाढामा मतदाता शिक्षाबारे जानकारी दिन कुनै पनि कर्मचारी नपुगेको मतदाताहरूले गुनासो गरेका छन्। 9वटा गाउँपालिका र 9वटा नगरपालिकामा रहेको सप्तरीमा 3,31,462 मतदाताको लागि जिल्ला निर्वाचन कार्यालय सप्तरीले 461 जना स्वयंसेवक खटाएका छन्।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।